एसिया महादेशको सबैभन्दा सानो देश, जसको इतिहास, संस्कृति र परम्पराहरू निकै रोचक रहेको छ। यो देश धनीहरूका लागि विवाह गरेर हनिमुनका लागि जाने ठाउँ भनेर पनि परिचित रहेको छ। हो, अब भने तपाईले अनुमान लगाइसक्नु भएको होला हामीले कुन देशको बारेमा कुरा गर्दैछौँ भनेर। दर्शकवृन्द, आज हामीले हाम्रै दक्षिण एसियाली मुलुक माल्दिभ्सको बारेमा केही रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। सन् 1965मा ब्रिटिस साम्राज्यबाट मुक्त भएको माल्दिभ्समा सन् 1968सम्म राजतन्त्र थियो। सन् 1968को नोभेम्बर 11मा 853 वर्ष पुरानो राजतन्त्र समाप्त गर्दै माल्दिभ्स गणतान्त्रिक मुलुक बनेको थियो। माल्दिभ्स श्रीलङ्काको दक्षिणमा हिन्द महासागरमा अवस्थित सुन्दर समुद्र तटमा अवस्थित एक रमणीय देश हो। माल्दिभ्समा अधिकांश पर्यटकहरू पानीको आनन्द लिनका लागि आउँछन्। यो देश वाटर स्पोर्ट्स प्रेमीहरू, हनिमुन जोडीहरू र अधिकांश सेलिब्रेटीहरूबीच सबैभन्दा मनपर्ने गन्तव्यको रूपमा परिचित रहेको छ। भूमि क्षेत्रको आधारमा यो सबैभन्दा सानो मुस्लिम बाहुल्य देशहरूमध्ये एक हो। माल्दिभ्स क्षेत्रफलमा मात्रै नभई जनसङ्ख्याको हिसाबले पनि एसियाको सबैभन्दा सानो मुलुक हो। यो देशको जनसङ्ख्या झन्डै 5 लाख मात्रै रहेको छ भने कुल क्षेत्रफल झन्डै 298 वर्ग किलोमिटर रहेको छ। माले यसको राजधानी र सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हो, जसलाई परम्परागत रूपमा राजाहरूको टापु भनिन्छ, जहाँ प्राचीन शाही राजवंशहरूले यसको केन्द्रीय स्थानको लागि शासन गर्दथे। माल्दिभ्स टापुहरूको देश पनि हो। यहाँ साना ठुला गरी 1192वटा टापुहरू रहेका छन्, जसमध्ये केवल 200 टापुहरूमा मात्रै स्थायी मानव बसोबास रहेको छ। कतिपय टापुहरू केवल पर्यटकहरूका लागि मात्र रहेका छन्। यहाँ अत्यन्तै आकर्षक होटल तथा रेस्टुरेन्टहरू रहेका छन्। हरेक वर्ष झन्डै 6 लाख पर्यटकहरू माल्दिभ्स घुम्न जाने गरेका छन्। माल्दिभ्स एक मुस्लिम देश हो, तर 12औं शताब्दीसम्म त्यहाँ हिन्दू राजाहरूको शासन थियो। पछि माल्दिभ्स बौद्ध धर्मको केन्द्र पनि बन्यो र बिस्तारै पूर्ण रूपमा मुस्लिम देशमा परिणत भयो। माल्दिभ्सको एउटा खास विशेषता के छ भने कुनै पनि गैर मुस्लिम व्यक्तिहरू माल्दिभ्सको नागरिक बन्न सक्दैन। माल्दिभ्स विश्वको सबैभन्दा होचो भूभागमा रहेको देश पनि हो। यो समुद्रबाट केवल 1.5 मिटर मात्रै उचाइमा रहेको छ। दर्शकवृन्द, सन् 2009मा माल्दिभ्समा विश्वकै पहिलो पटक पानीमुनि मन्त्री परिषदको बैठक बसेको थियो र त्यतिबेला तत्कालीन राष्ट्रपति मोहम्मद नासिदले उक्त बैठकको अध्यक्षता गरेका थिए। माल्दिभ्स दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको संस्थापक सदस्य हो। यो संयुक्त राष्ट्रसङ्घ, राष्ट्रमण्डल, इस्लामिक सहयोग संगठन र असंलग्न आन्दोलनको सदस्य पनि हो। विश्व बैंकले माल्दिभ्सलाई उच्च मध्यम आय भएको मुलुकको रूपमा वर्गीकरण गरेको छ। माछा मार्ने कार्य ऐतिहासिक रूपमा प्रमुख आर्थिक गतिविधि हो र यो अहिलेसम्मको सबैभन्दा ठूलो आर्थिक उपार्जनको क्षेत्र हो। माल्दिभ्सले मानव विकास सूचाङ्कमा उच्च दर हासिल गरेको छ भने प्रति व्यक्ति आय अन्य सार्क राष्ट्रहरूको तुलनामा उल्लेखनीय रूपमा उच्च रहेको छ। माल्दिभ्स जुलाई 1982 देखि राष्ट्रमण्डलको सदस्य थियो र अक्टोबर 2016मा यो संगठनबाट बाहिरिएको थियो। अन्य राष्ट्रहरूले यसको मानव अधिकार उल्लङ्घन र असफल लोकतन्त्रको विरोध गरेका थिए। माल्दिभ्स 1 फेब्रुअरी 2020मा प्रजातान्त्रिक प्रक्रिया र जनसमर्थनको प्रमाण देखाएपछि राष्ट्रमण्डलमा पुनः सामेल भएको थियो। माल्दिभ्सको झण्डाको बीचमा हरियो आयत छ र रातो आयतले घेरिएको छ, जसको बीचमा अर्धचन्द्राकार चन्द्रमा रहेको छ। रातो रङ राष्ट्रको रक्षामा आफ्नो ज्यान गुमाउने शहीदहरूको बलिदानको चित्रण हो। हरियो रङले शान्ति र उपलब्धिको वर्णन गर्दछ। अर्धचन्द्रमाले आधिकारिक धर्म इस्लामलाई प्रतिनिधित्व गर्दछ भन्ने मान्यता रहेको छ। दर्शकवृन्द, माल्दिभ्ससँग सम्बन्धित अर्को रोचक तथ्यको बारेमा थाहा पाउँदा तपाईलाई यो देश घुम्न पाउँदा खुसी लाग्नेछ, किनकि माल्दिभ्सलाई विश्वको सबैभन्दा सुरक्षित पर्यटकीय गन्तव्य मानिन्छ, किनकि यहाँका सबै टापुहरू एकअर्कासँग जोडिएका छन् र सानो भएकाले तिनीहरूलाई व्यवस्थापन गर्न सजिलो हुने गर्दछ। दर्शकवृन्द, तपाई पनि माल्दिभ्स जानुभएको छ भने त्यहाँको अनुभव हामीसँग सेयर गर्नुहोला। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा दिनुहोला। यदि भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला।